हेलो हेलो गाइजहरू, दर्शन नमस्कार। मेरो मिनी भ्लगमा तपाईहरुलाई स्वागतम छ है गाइजहरू। अनि आज चाहिँ म जंगलतिर यसो जंगली सब्जीहरू खोज्नको लागि हिँडेको। अब के के भेटिन्छ हेर्दै जाउँला साथीहरू। अनि आज यहाँ चाहिँ यो अरुणको पुल, हल्का अरुणको पुलतिर रमाइलो गर्दै म चाहिँ अब यता जंगलतिर लाग्यो गाइजहरू। फाइनल्ली जंगलमा सब्जी चाहिँ भेटियो। सब्जी टिप्ने यो चाहिँ चिम्टा, तपाईहरुले त बुझिसक्यो होला यो चिम्टा के टिप्नको लागि भनेर। यो चाहिँ सिस्नु भनिन्छ हाम्रोतिर चाहिँ, यो भ्याङ्ग्रे सिस्नु भनिन्छ, तपाईहरुतिर के भनिन्छ होला। अनि म चाहिँ आज भ्याङ्ग्रे सिस्नुको सब्जी बनाउनको लागि भ्याङ्ग्रे सिस्नु टिप्दै हो गाइजहरू। तपाईहरुलाई कस्तो लाग्छ यो सिस्नु? मलाई चाहिँ एकदम दामी दामी लाग्छ गाइजहरू। फाइनल्ली यो चाहिँ यसलाई चाहिँ हाम्रोतिर भ्याङ्ग्रे सिस्नु भनिन्छ गाइजहरू। तपाईहरुतिर के नामले चिनिन्छ होला, तर हाम्रोतिर चाहिँ भ्याङ्ग्रे सिस्नु भनिन्छ। फाइनल्ली म चाहिँ आज भ्याङ्ग्रे सिस्नुको सब्जी, एकदम अर्ग्यानिक सब्जी खानको लागि म चाहिँ सिस्नु टिप्न सिस्नुको जङ्गलतिर आयो गाइजहरू। अनि यहाँ चाहिँ हेर्नु न के देख्नुहुन्छ तपाईहरुले मेरो खुट्टामा, यसलाई के भनिन्छ? हाम्रोतिर जुका भनिन्छ। यसलाई चाहिँ जुका लागेछ, हेर्न न। ए साले जुकालाई म कहाँ छोड्छु, यसलाई म मारी छाडिदिन्छु। अनि सिस्नुमा तपाईहरुले के हाल्नुहुन्छ? हामी चाहिँ यस्तो जङ्गली यसलाई पनि चिप्ले भनिन्छ, यो बाख्रालाई घाँस पनि हुन्छ। अनि यसको मुन्टा मुन्टा चाहिँ हालेर हामी सिस्नुलाई नरम बनाउन लागि युज गर्छ गाइजहरू। अनि यसको जरा पनि युज गर्छ हामीले सेलरोटी पकाउनलाई। अब चाहिँ म ठोट्ने बारीतिर लागेँ गाइजहरू। ठोट्ने हामी चटनीको लागि युज गर्छ गाइजहरू, हेर्नु सक्नुहुन्छ। ठोट्ने त सबै बुढो भइसकेछ, भेट्नै गाह्रो रहेछ। यहाँ एउटा चाहिँ तल रहेछ, हेर्नु सक्नुहुन्छ गाइजहरू, यसलाई भनिन्छ ठोट्ने। अनि यताउता म चाहिँ ठोट्ने खोज्न लागियो गाइजहरू। ठोट्ने एकदम पातलो पातलो रहेछ। ठोट्ने यताउता खोज्दै खोज्दै म चाहिँ ठोट्नेको बगानतिर हल्का हल्का रहेछ, पातलो पातलो। अनि म चाहिँ यता ठोट्ने खोज्दै खोज्दै अब चाहिँ ठोट्ने पनि मेरो तयार भइसक्यो गाइजहरू। ल हेर्नुहोस्, ठोट्ने पनि एकदम तयारी भइसक्यो। हेर्नुहोस् ठोट्ने, यसलाई भनिन्छ ठोट्ने। अनि ठोट्ने टिप्न आउँदा ठोट्ने नखाने त कुरै भएन, म पनि एउटा ठोट्ने त खाइदिइहालेँ। अनि ठोट्ने खाँदा खाँदै अब म चाहिँ लागियो मेरो ठोट्ने र सिस्नु लिएर रुमतिर। रुममा पानी पनि अब तताउन सुरु गर्यो गाइजहरू सिस्नु पकाउनको लागि। अब हेर्नुहोस् मैले आज लिएको ठोट्ने अनि सिस्नु, आजको सब्जीहरू जङ्गलदेखि भेला पारेर ल्याइसक्यो। अब पानी पनि गरम भएछ, अब सिस्नु पनि लगाइदिएको। अब सिस्नु लगाएर अब टक्क सिस्नुलाई नुन पनि हल्का लगाइदिइहालेको। नुन लगाएपछि एकछिन त सिस्नुलाई ढाक्नै पर्छ गाइजहरू। ढाकेर अब चाहिँ भइहालेछ पुरै। अब ढुट्याएर यो फिर्के लगाएर पनि अब यताउता गरेको नरम भइसकेछ। अब चाहिँ लसुन त झान्नै पर्छ गाइजहरू तेलमा थोरै। अब तेलमा थोरै झान्दाखेरि अब गाउँघरको अर्ग्यानिक मसला थोरै टिमुर, खनप्पा इत्यादि पनि लगाएर मैले अब झान्न तयार भइसक्यो। अब सिस्नु पनि मैले झानिसकेर अब चाख्न पनि तयार भयो। चाखेको एकदम दामी भएछ। यो चाहिँ इन्डियनलाई पनि चाखाइदिएको, एकदम दामी भनेर हेऱ्यो। अब चाहिँ म ढेँडो पकाउनलाई कोदो पिठो र पानीमा ढेँडोको तयारी पनि गर्न थालियो गाइजहरू। अब ढेँडो मस्काएर एकदम ढेँडो पनि फाइनली पाकिसक्यो। अब चाहिँ हेर्न सक्नुहुन्छ कोदोको ढेँडो गाइजहरू। अब ठोट्नेको अचार त खानै पर्यो, अनि भाइलाई ठोट्नेको अचार पनि बनाउन लगाइहालेँ। अब ठोट्नेको अचार पनि बनिसकेपछि अब के को ढिलो गर्नु, खानको लागि तयारी गाइजहरू। इन्जोय गर्नुहोला तपाईँहरूले हेरेर।
हामी चाहिँ यता खानको लागि इन्जोय गर्दै हामी चाहिँ ढेँडो र सिस्नु अनि ठोट्नेको अचार गाइजहरू। आज एकजना पन्जाबीलाई पनि खुवाइदिएको, एकदम दामी रहेछ भनेर खाइहाले। फाइनली thank you सबैजनालाई, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।